ठाउँमा मेरो पहलमा खोलेको पनि छ र मलाई आज गर्व लागेको छ। आजभन्दा 2 वर्ष अगाडि मेरै प्रमुख आतिथ्यमा खुलेको जन्मेको पर्वत अन्तर्राष्ट्रिय समाज आज यस्तो भव्य भएको छ, भव्यतापूर्वक यो कार्यक्रम सम्पन्न भएको छ। तपाईहरु सबैलाई बधाई छ। पर्वत कुनै जमानामा नामै सुन्दाखेरि नाम खुम्चाउँथे, पर्वतको नामै सुन्दाखेरि पर्वत जान आउन मान्दैनथे, तर आज पर्वत पर्वतकै नामले चिनिएको छ, पर्वतकै नामले संसारभरि एउटा पहिचान बनाएको छ। जहाँ जहाँ पर्वतीहरू पुग्नु भएको छ नाम कमाउनु भएको छ, जहाँ जहाँ पर्वतीहरू पुग्नु भएको छ आफ्नो उद्यमशीलताले, आफ्नो कर्मशीलताले आज चाहिँ उहाँहरू छाउनु भएको छ। मलाई सम्झना छ, मैले संसारको धेरै देश घुमिरहँदाखेरि जहाँ जहाँ म पुगेँ पर्वतीहरूले आफ्नो पहिचान बनाएर बसाउनु भएको छ। त्यो राजनीतिक दृष्टिकोणले होस्, चाहे व्यावसायिक दृष्टिकोणले होस्, चाहे सामाजिक दृष्टिकोणले होस्। एकताका यस्तो पनि थियो, युरोपभरि पर्वतमा जनसम्पर्कका प्रमुखहरू हुने गर्थे। पोहोर मात्रै 8-10 वटा जिल्लामा यही एनआरएनको चाहिँ कन्ट्रीका चाहिँ मुलुकका चाहिँ अध्यक्षहरू हुनुहुन्थ्यो। त्यसैले तपाईँहरू सबैलाई सम्मान गर्छु म, तपाईँहरू सबैलाई पर्वते हुनुमा म पनि गर्व गर्छु। जहाँ पुग्नु भएको छ पर्वतको नाम राख्नु भएको छ, जहाँ पुग्नु भएको छ पर्वतको इतिहासलाई कायम गर्नुभएको छ। पर्वत सुन्दाखेरि दुर्गम जिल्ला लाग्ला, पहाडसँग जोडिएको होला, तर आज पर्वतमा के छैन? पर्वतमा अहिले पनि प्राकृतिक दृष्टिकोणले संसारलाई लोभ्याउने हाम्रासँग ठाउँहरू छन्। मैले अघि नै भने पर्वतीहरूको मेहनत छ, श्रम छ, पर्वतीहरूको जाँगरिलो जिम्मेवारी छ, जाँगरिलो पाखुरा छ। आज पर्वत हिजो कुनै जमानामा यही हुबासलाई काला पानी भनिन्थ्यो। कुसुमा बजारबाट हिँड्दै गर्दा हेर्दै गर्दाखेरि काला पानी भनेर चिनिन्थ्यो, तर आज यो हुबास काला पानी रहेको छैन। आज हुबासको यो इतिहासमा, यो पैयुँको यो इतिहासमा आजको यो कार्यक्रमले अर्को चाहिँ श्रृङ्खला थपेको छ, अर्को इतिहास कायम भएको छ। संसारभरि रहेका पर्वतीहरू आज यहाँ जम्मा भएर हुबासलाई, पैयुँलाई चिन्ने मौका पाउनु भएको छ। म हाम्रा चाहिँ आवासी प्रवासी चाहिँ पर्वतका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले जति बेला यो जिल्ला छोडेर जानुभयो, व्यवस्थाले छोडेर जानुभयो, बाध्यताले छोडेर जानुभयो, मन नभई नभई छोडेर जानुभयो, तर आज तपाईँ हामी सबैको प्रयत्नले पर्वत जिल्लामा अहिले पर्वत जिल्ला यो मुलुकको 10औं या 11औं नम्बरको चाहिँ मानव सूचकाङ्कमा छ। त्यो मानव सूचकाङ्कको 11 नम्बरमा हुनु भनेको करिब करिब 10औं वा 11औं नम्बरको सम्पन्नता हो। 10औं वा 11 नम्बरको 77 जिल्लामा 10 वा 11 नम्बरमा आउँछ। आज त्यो ठाउँमा पर्वत पुगेको छ। यो यत्तिकै आएको होइन, तपाईँ हामी सबैको मेहनतले हो। जति बेलाका जनप्रतिनिधिहरू जसले काम गर्नुभयो, तपाईँ हामी सबै पर्वतीहरू र जनप्रतिनिधिहरू सबैको साझा प्रयत्नले आज यो ठाउँमा पुगेको छ। पर्वतमा 90% मानिसले खानेपानीको सुविधा पाएका छन्। तपाईँहरूले हिजो गाग्रीमा बोक्ने गरेका आज ठाउँहरूमा बिरलै देख्न पाइन्छ गाग्रीमा पानी बोकेको। 90% मान्छेलाई चाहिँ पानीको सुविधा छ। हाम्रा साथीहरूलाई अचम्म लाग्ला, विदेशमा जानुभएका साथीहरूलाई आज पर्वतमा 90%को हाराहारीमा साक्षरता छ, बहुतै बिरलै जिल्लामा छ। पर्वतको कुना काप्चामा आज साथीहरू कोही वालिमबाट आउनुभएको छ होला, कोही कताबाट आउनुभएको छ होला, कोही लुङ्कुबाट आउनुभएको छ होला, कहाँ कहाँबाट आउनुभएको छ होला। पर्वतको चाहिँ 61कै वडामा कुना कुनामा गाडी पुग्छ। आज पर्वतको यो स्थिति छ। त्यसैले आज जुन ठाउँमा हामी पुगेका छौँ यो यत्तिकै भएको होइन, हामी सबैको मेहनतले, हामी सबैको परिश्रमले पुगेको छ। पर्वतलाई हेर्दै गर्दाखेरि अब हिजोको पर्वत पर्वत रहेको छैन। हिजो कुनै जमानामा पर्वतमा सरुवा भएको कर्मचारी बरु पर्वतमा भन्दा बेनी जान्छु भनेर गएको थियो अरे फर्केर। आज चाहिँ पर्वतमा आउनका लागि यो जिल्लामा सोध्नुहोला, सिडिओहरू यो जिल्लामा आउन चाहन्छन्, डिएसपीहरू यो जिल्लामा आउन चाहन्छन्, खानेपानीका चाहिँ डीहरू यो जिल्लामा आउन चाहन्छन्, सिँचाइका डीहरू यो जिल्लामा आउन चाहन्छन्। त्यसैले पर्वत आफैमा एउटा अनुपम सम्पत्तिको रूपमा रहेको छ। हामीले विगतमा जे जति गऱ्यौँ योसम्म आएको छ, अब थप प्रगति गर्नु छ। अघि हाम्रो राष्ट्रिय सभाको अध्यक्षले भनेर जानुभयो, हामीले एउटा राजनीतिक परिवर्तन समाप्त गरेका छौँ। अब यो मुलुकले पर्वत जस्तोमा जिल्लाले एउटा समृद्धि खोजिरहेको छ। हिजो गाह्रो थियो विकास गर्नका लागि, किनकि थायी सरकार थिएन। सरकार बन्न नपाउँदै 6 महिनामा सरकार ढाल्ने खेल हुन्थ्यो, राम्रोसँग काम गर्न पाउँदैन थियो। मुलुकमा राजतन्त्र थियो, राजाले चाहिँ विकास अगाडि बढाउन दिँदैन थियो। संविधान बनायौँ, संविधानलाई विपक्षमा, संविधानलाई असहमति गरेर मधेसमा चाहिँ आगो बलेको अवस्था थियो। आज त्यो केही पनि थिएन, छैन अहिले। अहिले ढुक्कसँग सरकारले काम गर्ने अवसर पाएको छ, दुई तिहाईको अवसर पाएको छ। हिजोको चाहिँ बहाना हामीलाई चाहिँ अहिले चाहिँ छैन। हिजो चाहिँ बहुमत सरको सरकार थिएन, थायी सरकार छैन भनेर हामीले एउटा थायी सरकार रोजेको अवस्था हो। त्यसैले अब हामीले यो सबैको जगमा टेकेर आज सजिलो पनि छ। हिजो चारवटा पोल बिजुलीको पोल चाहिँ खोज्न पर्यो भने सांसदलाई खोजिन्थ्यो, 500 मिटर चाहिँ पाइप चाहिएको भए सांसदलाई खोजिन्थ्यो, दुईवटा चाहिँ जाली खोज्नु पर्यो भने चारवटा जाली चाहियो भने सांसदलाई खोजिन्थ्यो। जनतासँग जोडिएको, जनताको विकाससँग जोडिएको कुनै निकाय थिएन सांसद बाहेक। न वडा थियो, न गाउँपालिका थियो, न प्रदेश थियो, न सङ्घ थियो। आज त चार चारवटा निकायहरू छ जनतासँग जोडिएको, जनतालाई विकास दिने, जनताको दुःख सुखमा साथ रहने चार चारवटा निकायको छ। त्यसैले अबको विकास भनेको मुलुकको पहिचान हुने गरी, यो जिल्लाको पहिचान गर्ने गरी हिजोको विकाससँग तुलना गर्न सकिँदैन। हिजो केही नहुँदाखेरि पनि 61वटामा बाटोहरू पुगेका छन्, खानेपानी सिँचाइ सबै विद्यालयहरूमा यस्ता भव्य भव्य भवनहरू बनेका छन्। त्यसैले अब हामीले यो मुलुकलाई समृद्धि हुने गरी, यो जिल्लालाई समृद्ध हुने गरी, यो जिल्लाको पहिचान हुने गरी हामीले विकास गर्न जरुरी छ। अघि हामीले गर्व गर्छौँ धेरै कुरामा, हामी सांस्कृतिक रूपमा गर्व गर्छौँ, हामी राजनीतिक रूपमा पनि गर्व गर्छौँ, तर हामीले गर्व गर्ने मात्रै होइन, गर्व गरे अनुसार कर्म पनि हुन जरुरी छ। यो जिल्लाले काँचुली फेर्नुपर्छ। अब म चाहिँ यहाँहरूलाई आग्रह गर्छु, यो जिल्लाले कहिले नपाउने अवसर पाएको छ। अहिले अघि नै कुरा उठ्यो, हामीसँग राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, यो मुलुकको पाँचौँ वरीयता हुनुहुन्छ, हामीसँग चाहिँ गण्डकी प्रदेशको सभामुख हुनुहुन्छ, हामीसँग चाहिँ गण्डकी प्रदेशको मन्त्री हुनुहुन्छ, मान्य सांसद त भइ नै हाल्छ, एउटा न एउटा भइहाल्छ। त्यसैले सम्भवतः पर्वतले यस्तो अवसर कहिले कहिले नपाउन सक्छ। यस्तो अवसर पाएको बेलामा पनि पर्वतले काँचुली फेरेन भने, पर्वतले उही हिजोको जस्तै बाटो मात्रै खन्ने, हिजोको जस्तै खाने पानी र धारा मात्रै ल्याउने काममा अल्झमलिनु हुँदैन। अब चाहिँ पर्वतमा यी यसरी पर्वत बाहिर विदेशमा जानुभएको छ, हजारौँ लाखौँ पर्वतीहरू बाहिर जानुभएको छ। उहाँहरूसँग माग्ने मात्रै होइन, उहाँहरूसँग के झर्छ मात्रै भन्ने होइन, उहाँहरूका ती कर्मशील हातहरूलाई, ती मेहनती चाहिँ परिश्रमी चाहिँ मनहरूलाई पर्वतमा ल्याउने हामीले वातावरण पनि बनाउनु जरुरी छ। उहाँहरू सबैलाई आउने चाहना छ। आज जतिसुकै धनी भएका हुन्, अरबपति करोडपति हुनुहोला, युरोपमा बसेर अमेरिकामा बसेर, तर काम नगरिकन खान पाइँदैन। पर्वतमा जस्तो माया, पर्वतमा जस्तो अपनत्व, पर्वतमा जस्तो चाहिँ भाइचाराको भावना त्यहाँ छैन। त्यहाँ त पुरा भौतिकवाद छ। एक हप्ता काम गरेन भने मैहु भन्ने मान्छेलाई पनि खाना तिर्न गाह्रो छ, भाडा तिर्न गाह्रो छ। त्यसैले आज धेरै पर्वतीहरू, धेरै नेपालीहरू नेपालमा फर्कन चाहन्छन्, खास गरी पर्वतीहरू पर्वतमा फर्कन चाहनुहुन्छ। उहाँहरू आज यो जुन कार्यक्रम गर्नुभएको छ, अघि नै उहाँहरूले भन्नुभयो, पर्वतलाई अन्तर्राष्ट्रियसँग जोड्न चाहनुहुन्छ। पर्वतको चाहिँ जहाँ उहाँहरू संसारमा रहेर सिप सिक्नु भएको छ, कला सिक्नु भएको छ, श्रमको गर्ने बानी बसेको छ, त्यसलाई कहीँ लगानी गरौँ, कहीँ चाहिँ लगानी गरेर चाहिँ यो मुलुकको चाहिँ यो जिल्लाको समृद्धि गर्न चाहनु भएको छ। हामीले ल्याउने कि नल्याउने, उहाँहरूलाई यो फर्कने वातावरण बनाउने कि नबनाउने? त्यसैले हामीले खालि अब धेरै बोल्ने बेला छैन, धेरै गफ गर्ने कुराहरू पनि छैन। अब त चाहिँ हामी विकास गर्ने बेला हो, गफ गर्ने बेला दिनहरू गइसके। गफ गरेर केही पनि हुँदैन, हामीले चाहिँ जनतालाई झुठा आश्वासन दिएर केही पनि हुँदैन। त्यसैले कोही लगानी गर्ने मान्छे आउन चाहँदाखेरि उहाँहरू लगानी गर्न आउन चाहनुहुन्छ, तर हेर्नुहुन्छ लगानीको वातावरण छ कि छैन, बल्ल आउनुहुन्छ। उहाँहरू लगानी गर्नुहुन्छ, पर नेपालमा आएर पर्वतमा आएर केही गर्न चाहनुहुन्छ, अरूलाई रोजगारी दिन चाहनुहुन्छ, तर यो मुलुकमा चाहिँ लोकतन्त्र छ कि छैन, जनताले ढुक्कसँग बोल्न पाउने अवस्था छ कि छैन, जनताको अधिकारलाई संविधानले संरक्षण गरे जस्तै हामी जिम्मेवार छ कि छैनौँ, यो खोज्न चाहन्छ। यहाँ मानवाधिकार छ कि छैन, अदालत स्वतन्त्र छ कि छैन, सेना प्रहरी स्वतन्त्र छ कि छैन, अनि बल्ल लगानीकर्ताहरू लगानी गर्छन्। आज दुई तिहाईको सरकार बन्दै गर्दाखेरि लगानीकर्ताहरू भागेको अवस्था हो। हेर्नुहोस्, मुलुकको अर्थतन्त्र यति कमजोर बनेको छ, कोही लगानी गर्न आएको छैन, कसै पनि लगानीकर्ताले विश्वास गरेको छैन, न विदेशी न स्वदेशीले। त्यसैले हामीले केवल दुई तिहाईको गर्व गर्ने मात्रै होइन, दुई तिहाईको दम्भ गर्ने मात्रै होइन, हामीले दुई तिहाई भनेको जनताको चाहिँ समृद्धिसँग जोडिनु पर्यो, जनताको दुःख सुखसँग जोडिनु पर्यो, जनताको शान्ति सुरक्षासँग जोडिनु पर्यो, हाम्रो चेलीबेटीको अस्मितासँग जोडिनु पर्यो, बल्ल त्यसको अर्थ हुन्छ। त्यसैले हामी सहयोग गर्न चाहन्छौँ। अहिले हामीले धेरै विवाद गर्ने होइन, हामीले कसैलाई आरोप प्रत्यारोप गर्ने होइन, जसले गर्छ उसलाई सहयोग गर्ने हो, सहयोग गरेर खुला मनले सहयोग गर्ने हो। पर्वत मैले अघि नै भने हामीसँग के छैन, सबै चिज छ। त्यसैले पर्वतमा हाम्रा भएका सबै सम्पदाहरूलाई समुचित रूपमा उपयोग गरेर सम्पन्न समृद्ध धनी चाहिँ मुलुक जिल्ला बनाउनका लागि हामी सबै पार्टीहरू, सबै तपाईँहरू विदेशमा बस्ने साथीहरूको पनि सबैको साझा प्रयत्नले हामी धन्न बन्न सक्छौँ। आज चाहिँ हेर्नुहोस्, यो भेग पछाडि परेको छ। हिजोको कालापानी हुबासबाट आउने बाटो, यहाँबाट लुम्फू जाने बाटो र कालीगण्डकी चाहिँ लोकमार्गलाई हामी जोड्न सक्यौँ भनेदेखि मात्र यो चाहिँ काँचुली फेर्छ। त्यसैले हामीले यी सबैलाई प्राथमिकता राखेर कमसेकम यो भेगबाट मान्छेहरू अब विदेशमा अबदेखि जान नपरोस्, हामी सबैको प्रयत्न हुनु जरुरी छ। र अन्तमा हामी अर्को पनि अवसर पाएका छौँ। हामीले यो पर्वतलाई धेरै अर्थमा विदेशमा चिनाएका छौँ। फेरि एकपल्ट चिनाउने अवसर के आएको छ? 80 मुलुकमा फैलिएको एनआरएनको संस्थाको अध्यक्ष पर्वतबाट लड्नु भएको छ। उहाँलाई हामी जिताउन सक्यौँ भने 80 मुलुकमा यो सन्देश जान्छ, संसारभरि सन्देश जान्छ। एउटा पर्वतले अर्को मौका पाएको छ। उपाध्यक्ष लड्नु भएको छ, कोषाध्यक्ष लड्नु भएको छ, जो जो लड्नु भएको छ पर्वतमा, पर्वतको धर्म हो, पर्वतको पहिचान हो। हामी साँच्चीकै चाहिँ एकजुट हुन खोजेका हौँ। पर्वतको पहिचान, पर्वतको नामका लागि हामी यो संस्था काम गरेका हौँ भने पर्वतले जो जहाँबाट लडेको हुन्छ हामी सबैले सहयोग गरौँ, पर्वतलाई विजय गरौँ। र अन्त्यमा यो कार्यक्रम जसरी तपाईँले भेगमा कार्यक्रम राख्नुभयो, तपाईँहरू।